सेवा नमस्कार साथीहरू, टीएससी सक्सेस युट्युब च्यानलमा यहाँहरूलाई पुनः पनि स्वागत छ। शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका मित्रहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण प्रश्नपत्र सेट लिएर फेरि पनि उपस्थित भएको छु। साथीहरू, यस सेटमा पनि मैले शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित रहेर पाँचवटै खण्डबाट अत्यन्तै परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु। यस 50वटा प्रश्नमा कतिवटा मिलाउन सक्नुहुन्छ तपाईको आफ्नो मूल्याङ्कन आफै गर्नुहोला र आफ्नो क्षमताको पहिचान गर्नुहोला, ताकि तपाईको तयारीलाई भरपूर सहयोग मिलोस्। तपाईहरूकै भरपूर सहयोग होस् भन्ने उद्देश्यका साथ यस भिडियो निर्माण गरिरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। सम्पूर्णलाई शैक्षिक सफलताको शुभकामना सहित आजको भिडियोको प्रश्नहरू सुरुवात गरौँ है त।
शुभकामना।
लौ त साथीहरू, आजको सेटको पहिलो प्रश्न सुरुवात गरौँ। खण्ड क अन्तर्गत रहेको ब्रह्माण्ड सम्बन्धीबाट। यस खण्डबाट साथीहरू जम्मा 15वटा प्रश्न 30 मार्कको आउनेछ। अत्यन्तै परीक्षामा आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेकोले प्रश्नलाई ध्यान दिएर हेरी 5 सेकेन्डको समय अभाव भए भिडियोलाई पोज गरी सकेसम्म धेरै प्रश्नहरूको उत्तर मिलाउने प्रयास गर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ साथीहरू? अप्सन कमा रहेको छ अधिक वर्ष, अप्सन खमा प्रकाश वर्ष, अप्सन गमा एक वर्ष र अप्सन घ सूर्य वर्ष। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख प्रकाश वर्ष। यसैगरी प्रश्न नम्बर 2 अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरियो? अप्सन क सन् 1880 नोभेम्बर 1, अप्सन ख सन् 1884 नोभेम्बर 1, अप्सन ग सन् 1888 डिसेम्बर 1 र अप्सन घ सन् 1892 जनवरी 1। यसको सही उत्तर हुन्छ अप्सन ख सन् 1884 नोभेम्बर 1। यसैगरी प्रश्न 3 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। तलको भनाइबारे विचार गर्नुहोस्। कमा रहेको छ एसिया महादेशलाई आन्ध्र महासागरले बीचबाट काटेको छ। खमा रहेको छ युरोप महादेशलाई प्रशान्त महासागरले छोएको छ। गमा रहेको छ दक्षिण अमेरिका महादेशको दक्षिणमा कुमेरु महासागर पर्दछ र घमा रहेको छ रोड र वेवेल अन्टार्कटिकामा घुसेका दुईवटा समुद्र हुन्। यसको अप्सनहरूमा रहेको छ अप्सन क क र ख ठिक, अप्सन ख ग र घ ठिक, अप्सन ग सबै ठिक र अप्सन घ सबै बेठिक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख ग र घ ठिक। यसैगरी प्रश्न 4 मा पनि लेभल 2 अन्तर्गतकै अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। जोडा मिलाउनुहोस् भनेको छ। दायाँ साइडमा रहेको छ एमा यात्रुङ झरना, बीमा रातमाटे झरना, सीमा टिपताला झरना, डीमा सुलीगढ झरना भने अर्को बायाँ साइडमा रहेको छ एकमा तेह्रथुम, दुईमा ओखलढुङ्गा, तीनमा ताप्लेजुङ र चारमा डोल्पा। मजाले अप्सन क ख ग घलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पोज गरेर समय अभाव भए। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग A1 B2 C3 D4। यसैगरी प्रश्न 5 मा रहेको छ कटुवाल दह कुन जिल्लामा रहेको छ? अप्सन क गोर्खा, अप्सन ख काठमाडौँ, अप्सन ग ताप्लेजुङ र अप्सन घ पाँचथर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख काठमाडौँ। यसैगरी प्रश्न 6 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। लोग्ने बितेकी विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ? अप्सन क मेचे, अप्सन ख धिमाल, अप्सन ग राजवंशी र अप्सन घ लेप्चा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग राजवंशी। प्रश्न 7 मा रहेको छ नेपालको सबैभन्दा अग्लो झरना पाचाल झरना 381 मिटर कुन जिल्लामा पर्दछ? अप्सन क कालीकोट, अप्सन ख तेह्रथुम, अप्सन ग ताप्लेजुङ र अप्सन घ काभ्रे पलाञ्चोक। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क कालीकोट।
यसैगरी प्रश्न 8 मा रहेको छ, नेपालकै सबैभन्दा पहिलो बालविवाह मुक्त घोषित नगरपालिका कुन हो? अप्सन क बुद्धभूमि नगरपालिका, अप्सन ख ग्रामथान नगरपालिका, अप्सन ग धुलिखेल नगरपालिका र अप्सन घ पनौती नगरपालिका। यसको सही उत्तर हुन्छ अप्सन क बुद्धभूमि नगरपालिका। साथीहरू, अहिलेसम्म कतिवटा प्रश्नको सही जवाफ मिलाइसक्नु भएको छ, मजाले कपीमा पनि टिपोट गर्दै जानुहोला र आफूले आफूलाई मूल्याङ्कन गर्दै जानुहोला। यसैगरी प्रश्न 9 मा रहेको छ, नेपालमा हाल कतिवटा संरक्षित पन्छीहरू रहेका छन्? अप्सन क 9 प्रकारका, अप्सन ख 17 प्रकारका, अप्सन ग 22 प्रकारका र अप्सन घ 27 प्रकारका। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 9 प्रकारका। प्रश्न 10 मा रहेको छ, नेपालमा सर्प सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? अप्सन क झापा दमक, अप्सन ख इलाम, अप्सन ग मोरङ र अप्सन घ सुनसरी। यसको सही उत्तर हुन्छ अप्सन क झापा दमक। प्रश्न 11 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। तलको भनाइ अध्ययन गरी सत्य वा असत्य के हुन् छुट्याउनुहोस्। आईमा रहेको छ, आँखाले सोझै हेर्न नमिल्ने वस्तुलाई हेर्न प्रयोग गरिने यन्त्रलाई पेरिस्कोप भनिन्छ। आइआईमा रहेको छ, प्राथमिक रङ भन्नाले कालो, रातो र सेतो रङलाई मात्र बुझिन्छ। यसैगरी आइआइआईमा रहेको छ, यन्त्र युगका पिता भनेर लियोनार्दो दा भिन्चीलाई चिनिन्छ र आइबीमा रहेको छ, एडविन आर्मस्ट्रङले एफएम रेडियोको आविष्कार सन् 1944 मा गरेका हुन्। यसको अप्सनहरूमा रहेको छ, कमा आइआइभी सत्य र आइआई आइआइआई असत्य, खमा रहेको छ आइआइआई सत्य र आइआइआइभी असत्य, गमा रहेको छ सबै सत्य र घमा रहेको छ आइआइआई सत्य र आइआइआई र आइभी असत्य। यसको सही उत्तर हुन्छ अप्सन क आइआइभी सत्य र आइआई आइआइआई असत्य। यसैगरी प्रश्न 12 मा रहेको छ, औद्योगिक नीति 2067 अनुसार आफ्नो कुल उत्पादनको कति प्रतिशत विदेशमा निर्यात गर्ने उद्योगलाई निकासीमूलक उद्योग भनिन्छ? अप्सन क 51% वा सोभन्दा बढी, अप्सन ख 55% वा सोभन्दा बढी, अप्सन ग 60% वा सोभन्दा बढी र अप्सन घ 66% वा सोभन्दा बढी। यसको सही उत्तर हुन्छ अप्सन क 51% वा सोभन्दा बढी। यसैगरी प्रश्न 13 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सामान्यतया व्यापार भन्नाले के बुझिन्छ? अप्सन क वस्तुहरूको खरिद बिक्री, अप्सन ख सेवाको खरिद बिक्री, अप्सन ग माथिको दुवै र अप्सन घ माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ग माथिको दुवै। यसैगरी प्रश्न 14 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व नगरसभा भनेर पनि चिनिन्छ? अप्सन क डब्लुटिओ, अप्सन ख वर्ल्ड ब्याङ्क, अप्सन ग लिग अफ नेसन र अप्सन घ युएनओ। यसको सही उत्तर हुन्छ अप्सन घ युएनओ। यसैगरी प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। प्रश्न र अप्सनलाई मजाले ध्यान दिएर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। सन् 2026 मा क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकामा आयोजना भएको फिफा वर्ल्ड कप 2026 को खेल सञ्चालन कहिले भएको हो? अप्सन क सन् 2026 जुन 9, अप्सन ख सन् 2026 जुन 10, अप्सन ग सन् 2026 जुन 11 र अप्सन घ सन् 2026 जुन 12। मजाले प्रश्न अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग सन् 2026 जुन 11। साथीहरू, आजको सेटको पहिलो खण्ड यानि कि खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15 वटा 30 मार्कको समाप्त भइसकेको छ। अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको आउनेछ। यसबाट सुरुवात गरौँ है त। प्रश्न 16 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षालाई शिक्षाको कुन अर्थसँग सम्बन्धित देखिन्छ? अप्सन क शाब्दिक अर्थ, अप्सन ख सङ्कुचित अर्थ, अप्सन ग व्यापक अर्थ र अप्सन घ विश्लेषणात्मक अर्थ। मजाले प्रश्न र अप्सनलाई निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ख सङ्कुचित अर्थ।
यसैगरी प्रश्न 17 मा रहेको छ, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा विषयगत सिप सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? अप्सन क 192 घण्टा, अप्सन ख 256 घण्टा, अप्सन ग 384 घण्टा र अप्सन घ 576 घण्टा। मजाले अप्सनलाई निहालेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर मिल्यो कि मिलेन आफूले मूल्याङ्कन गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क 192 घण्टा। यसैगरी प्रश्न 18 मा रहेको छ, यौवनावस्थाका केटाकेटीहरू बढी कस्ता हुन्छन्? अप्सन क समूहमा बढी घुलमिल, अप्सन ख एकान्त प्रेमी, अप्सन ग अरूलाई बढी जिस्क्याउने र अप्सन घ पढाइमा पटक्कै ध्यान नदिने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख एकान्त प्रेमी। प्रश्न 19 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सिर्जनात्मक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? अप्सन क प्रारम्भिक शिशु अवस्था, अप्सन ख शिशु अवस्था, अप्सन ग उत्तर बाल्यावस्था र अप्सन घ प्रारम्भिक बाल्यावस्था। यसको सही उत्तर हुन्छ अप्सन ग उत्तर बाल्यावस्था। यसैगरी प्रश्न 20 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, शिक्षाको सामाजिक उद्देश्य देखाएका मध्ये कुन हो? अप्सन क सामाजिक कुशलताको नियम, अप्सन ख पूर्ण जीवनको तयारी, अप्सन ग फुर्सदको समयको सदुपयोग र अप्सन घ जनशक्तिको विकास। अत्यन्तै महत्त्वपूर्ण छ, मजाले निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। साथीहरू तपाईले कुन अप्सनलाई चाहिँ सही ठान्नुभयो, तपाईको अनुमान ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, यो चाहिँ मैले तपाईहरुको गृह कार्यको निम्ति नै छोडिरहेको छु साथीहरू। कमेन्ट बक्समा पठाउनु होला र पठाउनु हुने मध्येबाट मिलेका मित्रहरूलाई चाहिँ म गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिन्ह पठाउने छु। धन्यवाद। प्रश्न 21 मा रहेको छ, शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? अप्सन क डेमोक्रिटस, अप्सन ख प्लेटो, अप्सन ग अरस्तु र अप्सन घ रुसो। यसको सही उत्तर हुन्छ अप्सन घ रुसो। यसैगरी प्रश्न 22 मा रहेको छ, वृद्धि र विकास बीचको समानतामा देहायकामा कुन मेल खाँदैन? अप्सन क दुवै अवलोकन योग्य छन्, अप्सन ख दुवैमा परिवर्तन समावेश छ, अप्सन ग दुवै एकअर्कासँग अन्तर सम्बन्धित छन् र अप्सन घ दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन घ दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ। प्रश्न 23 मा रहेको छ, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई ड बारे सिकाउँछ। अप्सन क विधि, अप्सन ख शिक्षण विधि, अप्सन ग प्रभावकारी शिक्षण विधि र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ग प्रभावकारी शिक्षण विधि। प्रश्न 24 मा रहेको छ, पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? अप्सन क सकारात्मक स्थानान्तरण, अप्सन ख शून्य स्थानान्तरण, अप्सन ग नकारात्मक स्थानान्तरण र अप्सन घ सक्रिय स्थानान्तरण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख शून्य स्थानान्तरण। यसैगरी प्रश्न 25 मा रहेको छ, मानव विकासका विशेषताहरू कुन कुन हुन्? अप्सन क विकास वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ, अप्सन ख विकास गर्भाधानदेखि मृत्यु पर्यन्त चलिरहन्छ, अप्सन ग विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न 26 मा रहेको छ, पाठ्यक्रम विकासमा तार्किक नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? अप्सन क व्हीलर नमुना, अप्सन ख निकोल्स नमुना, अप्सन ग टायलर नमुना र अप्सन घ वाल्कर नमुना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग टायलर नमुना। यसैगरी प्रश्न 27 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्लामा कुन पर्दछ? अप्सन क दाङ, अप्सन ख बागलुङ, अप्सन ग मुस्ताङ र अप्सन घ झापा। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन घ झापा। प्रश्न 28 मा रहेको छ, बहुउद्देश्य सामग्री देखाएका मध्ये कुन हो? अप्सन क कालो पाटी, अप्सन ख फ्लानेल बोर्ड, अप्सन ग प्रदर्शन बोर्ड र अप्सन घ डायोरामा।
यसको सही उत्तर हुन्छ अप्सन क कालो पाटी। यसैगरी प्रश्न 29मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएका मध्ये कसको भूमिका बढी हुन्छ? अप्सन क शिक्षक, अप्सन ख विद्यार्थी, अप्सन ग पाठ्यक्रम र अप्सन घ पाठ्य पुस्तक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख विद्यार्थी। प्रश्न 30मा रहेको छ, सिकाइको परिमाणात्मक र गुणात्मक लेखाजोखाको साथै गुणको अपेक्षा गरेको मापदण्डलाई समेत समेट्ने कार्य देखाएका मध्ये कसले गर्दछ? अप्सन क मूल्याङ्कन, अप्सन ख परीक्षा, अप्सन ग मापन र अप्सन घ आकलन। यसको सही उत्तर हुन्छ अप्सन घ आकलन। प्रश्न 31मा रहेको छ, विद्यार्थी केन्द्रित शैक्षणिक सङ्गठनको रूपमा डटडलाई चिनिन्छ। अप्सन क बहुकक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग कक्षा शिक्षण र अप्सन घ मिश्रित शिक्षण। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग कक्षा शिक्षण। प्रश्न 32मा रहेको छ, सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? अप्सन क नयाँ ज्ञान सिप धारणा गर्ने प्रक्रिया, अप्सन ख अभ्यासबाट व्यक्तिमा देखा पर्ने सापेक्ष स्थायी परिवर्तन, अप्सन ग सिकारुको व्यवहारमा आउने सकारात्मक परिवर्तन र अप्सन घ माथिका सबै। अत्यन्त महत्त्वपूर्ण छ, मजाले प्रश्न र अप्सनलाई निहालेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला। तपाईहरुले ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुभएको मिल्यो कि मिलेन साथीहरू आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। यसै गरी प्रश्न 33मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ मूल्याङ्कन वास्तविक कार्यभित्र पर्दछ? अप्सन क विद्यार्थीहरूको परीक्षा लिनु, अप्सन ख विद्यार्थीहरू सिकाइको मापन गर्नु, अप्सन ग विद्यार्थीहरूको विवरणहरू सङ्कलन गरिराख्नु र अप्सन घ सिकाइको मूल्य निर्धारण गर्नु। अत्यन्तै महत्त्वपूर्ण छ, मजाले अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ सिकाइको मूल्य निर्धारण गर्नु। यसै गरी प्रश्न 34मा रहेको छ, कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन क योजना, अप्सन ख सङ्गठन, अप्सन ग निर्देशन र अप्सन घ नियन्त्रण। यसको सही उत्तर हुन्छ अप्सन क योजना। यसै गरी प्रश्न 35मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, ए लेभल शिक्षक तालिम कार्यक्रम देहाका मध्ये कुन निकायले सञ्चालन गरेको थियो? अप्सन कमा रहेको छ शिक्षा मन्त्रालय, अप्सन खमा क्षेत्रीय शिक्षा निर्देशनालय, अप्सन ग शिक्षाशास्त्र अध्ययन संस्थान र अप्सन घ रेडियो शिक्षा शिक्षक तालिम परियोजना। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग शिक्षाशास्त्र अध्ययन संस्थान। लो त साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अब खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 36मा रहेको छ, कम्प्युटरका माध्यमबाट देश विदेशमा अवस्थित व्यक्तिहरूबीच बैठक वार्तालाप गर्नुपर्नेमा कुन विधि प्रविधि प्रयोग गरिन्छ? अप्सन क भोइसमेल, अप्सन ख भिडियो डेमोन्स्ट्रेसन, अप्सन ग ई कन्फरेन्स र अप्सन घ इमेल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग ई कन्फरेन्स। यसै गरी प्रश्न 37मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, कम्प्युटरमा अन्डु कार्यका लागि कुन सर्टकट कीको प्रयोग गरिन्छ? अप्सन कमा रहेको छ अल्टर प्लस सी, अप्सन ख कन्ट्रोल प्लस सी, अप्सन ग कन्ट्रोल प्लस एक्स र अप्सन घ कन्ट्रोल प्लस जेड। यसको सही उत्तर हुन्छ अप्सन घ कन्ट्रोल प्लस जेड। यसै गरी प्रश्न 38मा रहेको छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको विकासमा महत्त्वपूर्ण भूमिका देखाएका मध्ये कसले खेलेको मानिन्छ? अप्सन क रेडियो, अप्सन ख टेलिफोन, अप्सन ग हुलाक र अप्सन घ टेप रेकर्डर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख टेलिफोन।
यसैगरी प्रश्न 39 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका कहिले जारी गरियो? अप्सन क विषम 2067, अप्सन ख विषम 2068, अप्सन ग विषम 2069 र अप्सन घ विषम 2072। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन ग विषम 2069। प्रश्न 40 मा रहेको छ, साइबर सुरक्षा नीति 2073 अनुसार गठन गरिने बाल अनलाइन सुरक्षा कार्य समूहको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क महिला तथा बालबालिका मन्त्रालय सचिव, अप्सन ख महिला आयोगका सचिव, अप्सन ग अध्यक्ष महिला आयोग र अप्सन घ मा रहेको छ सूचना तथा सञ्चार सचिव। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क महिला तथा बालबालिका मन्त्रालयका सचिव। लौ त साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको नेपालको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई ड ड ड शिक्षामा पहुँचको हक हुने व्यवस्था छ। अप्सन क विद्यालय शिक्षा, अप्सन ख माध्यमिक शिक्षा, अप्सन ग आधारभूत शिक्षा र अप्सन घ प्राथमिक शिक्षा। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू, आफूले आफूलाई स्वमूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग आधारभूत शिक्षा। यसैगरी प्रश्न 42 मा रहेको छ, जिल्ला शिक्षा समितिमा जिल्ला शिक्षा समितिले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था गरिएको छ? अप्सन क 6 जना, अप्सन ख 4 जना, अप्सन ग 3 जना र अप्सन घ 1 जना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 4 जना। यसैगरी प्रश्न 43 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार साधारणतया कति वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिइने व्यवस्था गरिएको छ? अप्सन क 15 देखि 60 वर्ष, अप्सन ख 15 वर्षमाथि, अप्सन ग 15 देखि 45 वर्ष र अप्सन घ 15 देखि 70 वर्ष। प्रश्न र अप्सनलाई मजाले निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण रहेको छ साथीहरू यो। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 15 देखि 45 वर्ष। प्रश्न 44 मा रहेको छ, शिक्षकलाई स्थायी नियुक्ति दिने कार्य कसले गर्दछ? अप्सन क शिक्षक सेवा आयोगले, अप्सन ख इकाइ प्रमुखले, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रले र अप्सन घ स्थानीय तहले। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख इकाइ प्रमुखले। प्रश्न 45 मा रहेको छ, विद्यमान कानुनी व्यवस्था अनुसार विद्यालयको नामाङ्कन गर्ने अधिकार कसको क्षेत्रभित्र पर्दछ? अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ख शिक्षा विकास निर्देशनालय, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन घ गाउँ नगरपालिका। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ गाउँ नगरपालिका। साथीहरू, यस सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब यसै सेटको अन्तिम खण्ड यानि कि खण्ड ङ अन्तर्गत रहेको सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, A works twice as fast as B. If B can complete a work in 12 days independently, the number of days in which A and B can together finish the work in. यसको अप्सनहरूमा रहेको छ एमा 18 डेज, बीमा 8 डेज, सीमा 4 डेज र डीमा 6 डेज रहेको छ। साथीहरू, मैले नेपाली अङ्ग्रेजी भने यसलाई मिलाएर बुझ्नुहुनेछ साथीहरू, र कपीमा हिसाब पनि गरेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पौज गरी समय निकालेर। तपाईले हिसाब गरेर निकाल्नु भएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी 4 डेज।
यसै गरी प्रश्न 47 मा पनि सामान्य बौद्धिक परीक्षण सम्बन्धी प्रश्न रहेको छ साथीहरू। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। त्यसमा BEAG DGCT FIEK, त्यस पछाडि वाट भनेको छ साथीहरू। त्यो वाट भनेको ठाउँमा चाहिँ ABCD कुन चाहिँ उपयुक्त हुन्छ, मजाले प्रश्नलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी HKGM। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई पनि हेर्नुहोला है त। साथीहरू, आजको सेटको 48औं प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। यदि x को 15% y को 10% को 3 गुणा हुन्छ भने x र y को अनुपात कति हुन्छ? अप्सन ए मा रहेको छ 1:2, बी मा 2:1, सी मा 3:2 र अप्सन डी मा 2:3। मजाले हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन बी 2:1। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है। यसै गरी प्रश्न 49 मा रहेको छ साथीहरू, एउटा फिगर देखाइएको छ, which two square are missing भनेको छ। मजाले हेर्नुहोला ABCD लाई र माथिको त वाट भन्ने ठाउँमा चाहिँ कुन उपयुक्त हुन्छ त साथीहरू? अप्सन ए मा रहेको छ ए, बी मा बी, सी मा सी र डी मा डी। मजाले अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन बी, बी नै। कसरी त भन्दा प्रत्येक रो र कलममा पहिलो दुईवटा स्क्वायरहरूका कम्पोनेन्टलाई कम्बाइन गर्दा तेस्रो स्क्वायरका कम्पोनेन्ट्स बन्न पुग्छ। यसै गरी आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ साथीहरू, मजाले हेर्नुहोला। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यहाँभित्र विभिन्न अङ्कहरू छ साथीहरू, मजाले हेर्नुहोला र त्यो वाट भनेको ठाउँमा चाहिँ कुन अप्सन सही हुन्छ मजाले निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। अप्सन ए मा रहेको छ 1, बी मा 2, सी मा 3 र डी मा 4 रहेको छ साथीहरू, मजाले मिलाउने प्रयास गर्नुहोला ठ्याक्कै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी 3। कसरी हुन्छ त यो सल्भिङ फिगरलाई हेर्नुहोला भन्दै आजको एपिसोड अत्यन्तै महत्त्वपूर्ण रहेको थियो। कतिवटा मिलाउन सफल हुनुभयो 50वटामा साथीहरू, कमेन्ट बक्समा छोड्नुहोला भन्दै आगामी हुन लागिरहेको निमावि, मावि, प्राविको परीक्षाहरू सफलतापूर्वक पास गर्नुहोला। सम्पूर्णलाई अग्रिम शुभकामना दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनको निम्ति अनुरोध गर्दै बाँकी अर्को एपिसोडमा भेटौँला। Bye bye.